नमस्कार, यस लेक्चरमा हामी ओम्स लको बारेमा पढ्नेछौँ। ओम्स ल भनेको के हो? Ohm's law state that the current flow through a conductor is directly proportional to the potential difference voltage and inversely proportional to the resistance. I is directly proportional to the voltage and inversely proportional to the resistance. यसलाई बुझ्नको लागि हामीले के बुझ्नुपर्छ भने, जस्तै 4 भोल्टको एउटा ब्याट्री छ र एउटा 8 भोल्टको ब्याट्री छ भने सबभन्दा बढी कुनमा चाहिँ बत्ती चाहिँ बल्छ, सबभन्दा बढी कुनमा चाहिँ बत्तीको लाइट हुन्छ? सो अभियसली यसमा के हुन्छ, 8 भोल्टेज भएकोमा बढी के हुन्छ त बत्ती बल्छ। किन बल्छ भने यसमा हामी के भन्छौँ भने current is directly proportional to the voltage भनेपछि जति भोल्टेज बढ्यो त्यति करेन्ट नै बढ्छ र जति भोल्टेज घट्छ करेन्ट पनि के हुन्छ त घट्छ। त्यस्तै इन्भर्सली प्रोपोर्सनल टु the के हुन्छ रेजिस्ट्यान्स हुन्छ। जति रेजिस्टान्स बढ्छ त्यति करेन्ट के हुन्छ घट्छ र रेजिस्टान्स जति कम हुन्छ त्यति के हुन्छ करेन्ट बढ्छ। टु फाइन्ड the current, यदि हामीले करेन्ट फाइन्ड गर्नु पऱ्यो भने हामीले के फर्मुला युज गर्छौँ? I equal to V by R, unit के हुन्छ करेन्टको एम्पियर हुन्छ। त्यस्तै भोल्टेज फाइन्ड गर्नु पऱ्यो भने V equal to IR, unit के हुन्छ यसको भोल्ट हुन्छ। र रेजिस्ट्यान्स फाइन्ड गर्नु पऱ्यो भने आर इक्वल टु के हुन्छ भी बाई I र रेजिस्टान्सको युनिट के हुन्छ ओहम। ओम्स ललाई किन ओम्स ल नै नाम राखिएको हो? किनभने जर्ज साइमन ओमद्वारा यो ल प्रतिपादित भएको कारणले गर्दा, जो चाहिँ जर्मनको फिजिसिस्ट एन्ड म्याथमेटिसियन थिए जर्ज साइमन ओम, उसकै नामबाट उसले नै प्रतिपादन गरेको कारणले गर्दा यसको नाम के राखियो त ओम्स ल। Thank you.